फिल्मीकरणमा स्वागत छ ऋषि दाई।
Thank you.
के छ किस्मत टूको व्यस्तता के छ, किस्मत कतिको चम्किरहेछ?
चम्किन्छ भन्ने विश्वास छ।
अनि बजारमा हल्ला के छ किस्मत टूको, कतिको चम्केला जस्तो पाउनु भएको छ?
होइन, बजारमा हामीले सुन्ने हल्लाहरू त एकदम पोजिटिभ हल्ला सुनेका छौँ। हल्ला हामीले हाम्रो अगाडि त जहिले पनि पोजिटिभ हल्ला आउँछ। हल्ला कस्तो छ तपाईँहरूले भन्ने हो।
त्यो हल्ला कस्तो छ त्यो त पक्कै पनि यहाँले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अनि किस्मत टू चलचित्र चाहिँ कस्तो चलचित्र बनेको छ?
हरेक बाबुआमालाई आफ्नो सन्तान प्यारो लागे जस्तै एउटा निर्देशकलाई आफ्नो सिनेमा डेफिनेटली राम्रो लाग्छ। नेपाली सिनेमाको इतिहासमा सबैभन्दा राम्रो सिनेमा हो भनेर भन्दिनँ म, तर अहिले बनिरहेका जति नेपाली सिनेमाहरू छन् अथवा छविराज प्रोडक्सनमा बनेका हिजोका सिनेमाहरूभन्दा यो सिनेमा अझ राम्रो बनेको छ, अझ उत्कृष्ट बनेको छ।
कुन रूपमा पृथक छ यो चलचित्र, छविराज प्रोडक्सनको चलचित्र अरू चलचित्र भन्दाखेरि कुन रूपमा पृथक रूपमा पाउन सक्छौँ?
होइन, यस्तो छ, पृथकता खोज्ने केमा भन्ने कुरा हो। तपाईँले मानवीय संवेदनामा बनेको सिनेमा हो र संवेदनाभित्र हाँसो पनि हुन्छ, खुसी पनि हुन्छ, आवेग पनि हुन्छ, रिस पनि हुन्छ, पीडा पनि हुन्छ, आफ्नोपन पनि हुन्छ, पराईपन पनि हुन्छ, किस्मत पनि हुन्छ, सबै चिज हुन्छ त्यो संवेदनाभित्र। हरेक संवेदनामा कहीँ न कहीँ केही कुराहरू मिल्लान्, अर्को कुरा हो। तर म नेपाली सिनेमाको फरक सिनेमा अथवा छविराज प्रोडक्सनका हिजोका सिनेमाभन्दा अर्कै सिनेमा त्यो म भन्दिनँ। हिजो छविराज प्रोडक्सनमा बनेका जस्ता सिनेमाहरू बन्थे, कमर्सियल व्यावसायिक सिनेमाहरू अथवा मान्छे गीत पनि हुन्छ, फाइट पनि हुन्छ, आँसु पनि हुन्छ, हाँसो पनि हुन्छ, सबै चिज एउटा मिक्स मसाला हुन्छ नि, त्यो टाइपको हिजोका छविराज प्रोडक्सनका हिजोको सिनेमाहरूमा जे थिए त्यही सिनेमा हो यो पनि। तर त्योभन्दा अलिकति बढी, हिजोका सिनेमाभन्दा अलिक बढी मानवीय संवेदनालाई खोज्ने प्रयास गरेका छौँ, त्यति मात्रै हो।
अनि मानवीय संवेदना खोजिरहँदाखेरि ऋषि लामिछानेको सानो पर्दादेखि अहिले ठुलो पर्दामा जतिसम्म काम गर्नुभयो, महिला सशक्तिकरणका कथावस्तुहरू अलिक ज्यादा उठाउनुहुन्छ। यो चलचित्रले त्यो कथावस्तु बोक्न खोजेको छ या त्योभन्दा पृथक रूपमा आउनु भएको छ?
होइन, डेफिनेटली ऋषि लामिछानेले आजसम्म जति काम गरेका छ ती सम्पूर्ण कामहरूमा महिलाको आवाजहरू, महिलाको पीडाहरू, महिलाको सुख, महिलाको दुःख अथवा real identification of woman life भनेर भन्छ नि, महिलाहरूको वास्तविक जीवन, उनीहरूको पहिचान देखाउने प्रयास हिजो मेरो टेलिभिजनमा होस् चाहे मेरो सिनेमामा होस्, त्यो कुराहरू मैले जहिले पनि देखाउन खोजिरहेको हुन्छु। यो किस्मत 2 भित्र पनि महिलाको आवाज छ, महिलाले देख्ने सपना छ, महिलाले बुझ्ने बुझाइ छ, महिलाको आफ्नो, महिलाले कसरी संसारलाई हेर्ने र महिलालाई संसारले कसरी हेर्छ, सबै दृष्टिकोणहरू यो भित्र छन्।
किस्मत टू भन्दा थोरै अर्को प्रसङ्ग, तर यही भित्र रहेर उठाउन चाहेँ मैले। हामीभन्दा नजिक तपाईँ हुनुहुन्छ किनभने यो चलचित्रको डिरेक्टर रहनुभयो, प्लस यहाँको रिलेसन पनि अब चलचित्रको डिरेक्टर भइसकेपछि एकदम राम्रो हुन्छ। बजारमा गसिप एकदमै धेरै छ छविराज ओझा र शिल्पाको, कुन रूपमा निहाल्नु भएको छ, कुन रूपसम्म बुझ्नु भएको छ यहाँले?
यस्तो छ, यो क्वेसन मलाई गर्ने क्वेसनै होइन फर्स्ट, होइन। यो क्वेसन छवि ओझा अथवा शिल्पा पोखरेल उहाँहरू दुईजनालाई गर्ने क्वेसन हो। अब म उहाँहरूसँग नजिकको मान्छे अथवा यो प्रोडक्सनको नजिकको मान्छे अथवा किस्मत टूको डाइरेक्टर भएको हिसाबले उहाँसँग अहिले म अलि उहाँ मेरो हामी बिच सामीप्यता छ, त्यसकारण सोध्नु भएको होला। अब मैले त्यो भनिरहेको कुरा हो, तपाईँले जति सुन्नु भएको छ मैले सुने पनि त्यति हो, त्योभन्दा मैले केही सुने पनि छैन, थाहा पनि छैन।
अनि जुन हल्ला चलिरहेको छ यो सम्बन्धलाई चाहिँ आफूले कुन रूपमा निहाल्नु भएको छ?
म त यो सम्बन्ध कहीँ न कहीँ अब छवि बालाई, छवि ओझा नेपाली इन्डस्ट्रीको धेरै मान्छेको बा, म पनि बा भन्छु, धेरैले उहाँलाई बा भन्छन् होइन। अब यो दिन आओस् मैले शिल्पाजीलाई आमा भन्ने दिन आउने हो अथवा शिल्पालाई म बहिनी भन्छु, छवि बालाई मैले ज्वाइँ साहब भन्ने दिन आओस्, मेरो कामनाको कुरा हो। म चाहिँ अब एक्लो हुनुहुन्छ छवि बा, कोही पनि छैन, अविवाहित मान्छे होइन, अब के भनौँ, त्यो ब्याचलर होइन त, उहाँले बिहे गर्नुपर्छ, बिहे गर्नु चाहिँ पर्छ है भन्ने कामना हो। अब किन यो उमेरमा बिहे नगरेर एक्लै ठुलो घर छ, एक्लै त्यो घरमा किन बसिराख्ने, त्यहाँ कुनै महिला भनेको सृष्टिको सबैभन्दा अनुपम उदाहरण हो, अनुपम ब्रह्माले सृष्टि गरेको सबैभन्दा सुन्दर चिज महिला हो रे होइन।
महिला कुनै त्यो छवि बाको घरमा भित्रिएपछि राम्रो हुन्थ्यो भन्ने चाहना हो। त्यो शिल्पा पोखरेलको रूपमा होस् अथवा अरू कसैको रूपमा होस् थाहा छैन।
त्यो तपाईँले भनिहाल्नुभयो अविवाहित ब्याचलर भन्दा पनि डिभोर्स भए पछाडिको ब्याचलर भन्न सुहाउला।
त्यो तपाईँ कसरी बुझ्नुहुन्छ, दर्शकहरूले कसरी बुझ्नुहुन्छ अर्को कुरा हो। तर उहाँ अहिले सिङ्गल मान्छे हो, अविवाहित मान्छे हो, त्यसरी बुझौँ।
अब त्यो कुरा के छ त्यो त उहाँहरूसँग कुराकानीमा थाहा हुन्छ।
उहाँहरूको कुरा नितान्त मसँग सरकारको कुरा होइन, उहाँहरूको कुरा हो।
अनि अब किस्मत टूमै फर्क्यौँ। अब छवि बाको किस्मतको कुरा उहाँसँगै गरौँला हामी, के छ उहाँको किस्मतमा को रहनु भएको छ। किस्मत टूको कुराकानी गरौँ। दसैँको छेक रिलिज हुँदैछ, अब राम्रो चलचित्र बनेको छ हरेक डिरेक्टरले भन्छन्, तर अरू के राम्रो कुरा छ जसले गर्दा हलसम्म दर्शकहरू हेर्न जानुपर्छ फिल्म?
होइन, अरू पृथक कुरा भयङ्कर फरक चिज राम्रो भएर दर्शकहरू आउने होइन। सबभन्दा ठुलो कुरा मान्छेमा संवेदना हुन्छ नि, मान्छे हाँस्नु पनि पर्छ, रुनु पनि पर्छ, आँसु पनि आउँछ मान्छेलाई, खुसी पनि हुन्छ मान्छे, कतै पीडा पनि हुन्छ, कतै वेदना पनि हुन्छ। त्यो जो संवेदना हुन्छ नि त्यसलाई कसरी प्रस्तुत गरिएको छ। सिनेमामा देखिने जहिले पनि कुराहरू कथा एउटै हुन सक्छ, फेरि फेरि एउटै हुन सक्छ। मान्छेको जन्मेदेखि मृत्युसम्म हुने विविध घटनाक्रमहरू अथवा विभिन्न आयामहरूलाई सिनेमाको रूपमा प्रस्तुत गर्ने हो, अथवा मान्छेले देख्ने सपनालाई सिनेमामा प्रस्तुत गर्ने हो। सबैले गर्ने कुरा त्यही हो, तर त्यसको प्रस्तुति कस्तो छ, त्यसलाई कसरी परिमार्जन गरिएको छ, त्यसको मेकिङ स्टाइल कस्तो छ, त्यसको कथा वाचन गर्ने तरिका कस्तो छ, त्यसको कलाकारहरूले कसरी राम्रो अभिनय गर्नुभएको छ, त्यसको म्युजिकको पर्सन कस्तो छ, त्यसको विविध त्योसँग भएको इन्टायर एउटा सिनेमा कस्तो छ भन्ने कुरा हो। त्यो सबै सवालमा किस्मत टु अब्बल छ। त्यसकारण सिनेमा चल्नुपर्छ भन्ने कुरा हाम्रो विश्वास हो।
छविराज प्रोडक्सनको किस्मत एकदम राम्रो छ, हरेक फिल्महरू चर्चित छन्, त्यो किस्मतमा तपाईँ जोडिनु भएको छ। तपाईँसँगै जोडिएको छविराज प्रोडक्सनको किस्मत सफल बनोस्, हाम्रो तर्फबाट शुभकामना छ। समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, दुई शब्द बोल्ने मौका दिनुभयो। अब नजिकै अब ठ्याक्कै विजयादशमीको अवसरमा किस्मत टु लाग्दैछ। सबैभन्दा पहिला सम्पूर्ण दर्शकहरूलाई, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू अनि सम्पूर्ण हिन्दू धर्म मान्ने मान्छेहरूलाई धेरै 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 शुभकामना विजयादशमीको। विजयादशमीले सबैको जीवनमा विजय मात्रै ल्याओस्, विजयको उत्सव ल्याओस्। सबैजना खुसी हुनुहोला, सबैजना सुखी हुनुहोला। सुखी र खुसी भन्ने फिल गर्ने कुरा हो, फिल गर्नुहोला, खुसी हुने सुखी हुने भन्ने कुरा। त्यो सँगसँगै नेपाली सिनेमालाई किस्मत टु मात्र होइन, सबै नेपाली सिनेमालाई माया गरिदिनुहोस्। त्यही अब दसैँको छेकोमा तपाईँहरूको हरेक को घर आँगनमा नजिकको सिनेमा हलमा किस्मत टु आउँदैछ। किस्मत टुलाई राम्रो लाग्यो प्रतिक्रिया दिनुहोस्, ताली बजाइदिनुहोस्, नराम्रो लाग्यो गाली दिनुहोस्। गाली अथवा ताली दुवैको हाम्रो प्रोडक्सन, विशेष गरी म निर्देशकको हिसाबले ऋषि लामिछाने, गाली या ताली दुवैको जे पनि म स्वीकार्न तयार छु। विजयादशमीको शुभकामना।